नमस्ते सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। आजको यस भिडियो सामग्रीमा मैले कक्षा 12 को समाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा अन्तर्गत विशेष गरी सामाजिक सञ्जाल अर्थात् आइसिटी को फाइदा र बेफाइदा सम्बन्धी प्रश्नहरू चाहिँ प्राय सोध्ने गरेको पाइन्छ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई मेरो युट्युब च्यानलमा जीपीएस र जीआईएस सम्बन्धी भिडियो सामग्री तयार गरेर राखिसकेको छु र त्यस सम्बन्धी पनि तपाईहरुले त्यहाँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। आजको यस भिडियो सामग्रीमा मैले विशेष गरी आइसिटी को फाइदा र बेफाइदा सम्बन्धी तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु अथवा आइसिटी सम्बन्धी सेसन मैले सञ्चालन गर्ने जमर्को गरेको छु। आइसिटी जसलाई अङ्ग्रेजीमा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, सूचना तथा सञ्चार प्रविधि भनेर भन्ने गरिन्छ। सूचना तथा सञ्चार प्रविधिले अहिलेको 21औं शताब्दीमा पारेको प्रभावहरू के के हो, त्यो प्रभावहरूको लाई चाहिँ मैले विश्लेषण गर्ने जमर्को गरेको छु। सूचना तथा सञ्चार प्रविधि जसलाई हामी आइसिटी भनेर भन्छौँ, त्यसले हाम्रो जीवनशैली, शिक्षा, व्यवसाय, स्वास्थ्य र सामाजिक सम्बन्धमा ठुलो परिवर्तन ल्याएको छ। यसले केही कुरामा फाइदा पुर्याएको छ भने केही कुरामा बेफाइदा पनि गरेको छ। यसमा हामीले आज विशेष गरी विद्यार्थीहरूको परीक्षालाई मध्यनजर राखेर गर्दै 10वटा फाइदा र 10वटा बेफाइदाहरू समेटेर मैले यो भिडियो सामग्री तयार गरेको छु। जहाँसम्म लाग्छ यो विद्यार्थी भाइ बहिनीहरू र अन्य व्यक्तिहरूलाई पनि यसले फाइदा पुर्याउन सक्छ भन्ने मलाई विश्वास लागेको छ। पहिलो यसको फाइदा भनेको त छिटो सञ्चार अथवा जसलाई हामी क्विक कम्युनिकेसन भनेर भन्छौँ अथवा फास्ट कम्युनिकेसन। नेट इन्टरनेटको माध्यमबाट मेल, मेसेजिङ, अडियो भिडियो कलले संसारलाई नजिक बनाएको छ, जसले गर्दा नेट र इन्टरनेटको माध्यमबाट इमेल, मेसेजिङ र भिडियो कल र अडियो कल जस्ता सामग्रीहरूले अथवा एपहरूले संसारमा हामीले जतिसुकै टाढा भए पनि छिटो सञ्चार गर्ने यसले चाहिँ मद्दत पुर्याएको छ। त्यस्तै गरेर दोस्रो नम्बरमा छ शिक्षामा सहज पहुँच। विशेष गरी अनलाइन क्लासहरू, ई लाइब्रेरी, डिजिटल नोट्स जस्ता कुराहरूले पढाइलाई सहज बनाएको छ र सबैको पहुँचमा चाहिँ पुर्याएको छ, जसले पढ्ने विद्यार्थीहरूलाई मात्र होइन विभिन्न क्षेत्रको ज्ञान बटुल्ने व्यक्ति, अनुसन्धानकर्ता, प्राध्यापक, विद्यार्थी र आम मानिसहरूको लागि पनि यसले सहज ज्ञान प्राप्त गर्न सहज बनाएको छ। त्यस्तै गरेर व्यवसायमा दक्षता प्राप्त गर्न यसले सहयोग गरेको छ। जस्तो ई कमर्स, डिजिटल ब्याङ्किङहरूको कारोबार छिटो र सुरक्षित बनाएको कारणले व्यवसायलाई बढी दक्ष बनाएको छ, सफलतापूर्वक सम्पन्न गर्न यसले सहज बनाएको छ। अनलाइन बिजनेसहरू, ई कमर्सहरू हैन सञ्चालन गरेर विभिन्न एपहरू, विभिन्न चाहिँ वेबसाइटहरू निर्माण गरेर व्यापार व्यवसायलाई बढोत्तरी गर्न यसले सहयोग गरेको छ। त्यस्तै गरेर तेस्रोमा छ रोजगारीका अवसरहरू। IT क्षेत्रले नयाँ रोजगारीका सिर्जना गरेको छ। अहिलेको 21औं शताब्दीमा जस्तो एउटा एकपटक भनाइएको थियो गगन थापाले, नेपाली कङ्ग्रेसका चाहिँ महामन्त्री, अध्यक्ष, अहिलेका अध्यक्ष भनौँ, गगन थापाले चाहिँ नेपालको डाँडा डाँडा बसेर एउटा कम्प्युटर बोकेर डाँडा डाँडामा बसेर 1 लाखदेखि 3 लाखसम्म अर्निङ गर्न सकिन्छ भनेर एउटा भनाइ स्टेटमेन्ट दिएका थिए। तर धेरै व्यक्तिहरूले त्यसलाई हाँसो मजाकका रूपमा पनि लिएका थिए।
तर वास्तवमा त्यो हाँसो मजाकको कुरा थिएन, रियालिटीमा चाहिँ त्यो गर्न सकिन्छ र गरेका पनि छन्। यो थुप्रै हामीले उदाहरणहरू चाहिँ भेटाउन सक्छौँ। IT सेक्टरले के गरेको छ त भन्दा तपाईँहरूको विभिन्न चाहिँ सामाजिक सञ्जालहरूको माध्यमबाट धेरै व्यक्तिहरूले अर्निङ गरेका उदाहरणहरू एउटा आउटसोर्सको रूपमा, इन्कम सोर्सको रूपमा, पार्ट जबको रूपमा चाहिँ यसले चाहिँ ठुलो चाहिँ मौका, अपर्च्युनिटी चाहिँ सिर्जना गरेको छ। जस्तै अहिले फेसबुक चाहिँ मोनिटाइजेसनका कुराहरू नेपालमा, त्यस्तै टिकटकका कुराहरू होइन, युट्युब च्यानलका कुराहरू, यसमा चाहिँ तपाईँहरूको विभिन्न वेबसाइटहरू क्रिएट गर्ने, तपाईँका चाहिँ एपहरू सिर्जना गर्ने, जसले गर्दाखेरि यो IT सेक्टरमा सामान्यभन्दा सामान्य मान्छे ताकि IT सम्बन्धी थोरै साक्षर भएको व्यक्तिहरूले पनि राम्रो चाहिँ इन्कम गरेको र आफ्नो क्रिएटिभिटीहरू चाहिँ प्रस्तुत गरेर, प्रेजेन्टेसन गरेर अर्निङ गरेको चाहिँ उदाहरणहरू प्रशस्तै पाउँछौँ। त्यस कारणले रोजगारीका अवसर सिर्जना गर्नमा चाहिँ यसले ठुलो मद्दत पुर्याएको छ। त्यस्तै चौथो नम्बरमा रहेको छ आइसिटीको चाहिँ सूचनामा चाहिँ सहज पहुँच, सूचना प्रणालीमा चाहिँ सहज पहुँच चाहिँ पुर्याएको छ। इन्टरनेटले विश्वभरिको ज्ञान एकै क्लिकमै उपलब्ध गराउने काम चाहिँ गराएको छ। हामीले गुगल सर्च, त्यसको लागि धेरै चाहिँ जस्तो चाहिँ को पाइलटहरू भयो होइन, एपहरू, त्यस्तै गरेर तपाईँको चाहिँ प्रोपेक्सिलिटी, त्यस्तै गरेर गुगल के अरे GPT chat, ChatGPT जस्ता चाहिँ बाट चाहिँ विभिन्न चाहिँ एपहरूबाट हामीले विभिन्न सूचनाहरू चाहिँ एउटा क्लिकमा चाहिँ प्राप्त गर्न सक्छौँ। त्यस कारणले सूचना पहुँचमा चाहिँ यसले ठुलो फरक चाहिँ ल्याएको छ। त्यस्तै सरकारी सेवा सुधारहरू, अहिले इ गभर्नेन्सका कुराहरू आएका छन्। इ गभर्नेन्सले नागरिकलाई छिटो सेवा दिन सहयोग पुर्याएको छ। अहिले हरेक कुराहरू चाहिँ नागरिकहरूले आफूलाई आवश्यक पर्ने चिजहरू अनलाइन माध्यमबाट चाहिँ फर्महरू भर्ने, आवश्यक कागजातहरू प्राप्त गर्न सक्ने, हेर्न सक्ने प्रणालीको चाहिँ अहिले त्यो प्रविधि भनौँ न, त्यो आइसिटीको चाहिँ प्रविधिलाई व्यापक रूपमा चाहिँ सरकारी कार्यालयहरूमा प्रयोग गरेको चाहिँ पाइन्छ, जसले गर्दाखेरि नागरिकहरूले बिना झन्झट होइन, कार्यालयमै नगएर चाहिँ भर्चुअल रूपमा चाहिँ घरमै प्राप्त गर्न सक्ने अवस्था चाहिँ सिर्जना गरेको छ, जसले गर्दाखेरि यसले पारदर्शिता है, छिटो छरितो होइन कार्यमा चाहिँ यसले सहयोग पुर्याउन मद्दत गरेको छ। विशेष गरी आइसिटीको प्रयोगले इ गभर्नेन्सको माध्यमबाट भ्रष्टाचार नियन्त्रण गर्न र पारदर्शिता चाहिँ यसले बढाउन सक्छ र अर्को कार्यलाई चाहिँ विदाउट डिले, ढिलो नगरिकन छिटो चाहिँ पहुँच अथवा सरकारवालाहरूलाई चाहिँ सर्भिस प्रदान गर्न सकिन्छ, डेलिभरी गर्न सक्ने चाहिँ बनाएको छ। त्यस्तै पाँचौँ छ यसको फाइदा स्वास्थ्यमा सहयोग है। टेलिमेडिसिन, डिजिटल रिपोर्टिङले उपचार सजिलो बनाएको छ। हामी कुनै अपरझट बिरामी हुँदा डाक्टरसँग सिधै हामीले हस्पिटल पुग्न लामो समय लाग्छ भने कहिलेकाहीँ हामी इमर्जेन्सीमा चाहिँ सिधै डक्टरलाई कल गरेर, भिडियो कल गरेर होइन, कन्फरेन्स मार्फत चाहिँ तपाईँको मेडिकेयर चाहिँ लिन सक्छौँ। त्यस कारणले टेलिमेडिसिन सम्बन्धी, डिजिटल रिपोर्टिङ सम्बन्धी कुराहरू रिसर्च गर्न मात्र होइन, हामीले ट्रिटमेन्टको गर्नको लागि पनि सहज बनाइदिएको छ। त्यस्तै गरेर अर्को छैटौँ फाइदा छ सामाजिक सम्पर्क, सोसियल चाहिँ कन्ट्याक्ट गर्न यसले सहज बनाइदिएको छ। सामाजिक सञ्जालले परिवार, साथी र समुदायलाई जोडेको छ। सहज रूपमा चाहिँ विश्व केवल यसले परिवार, साथी र समुदायले मात्र होइन, विश्वका विभिन्न चाहिँ मुलुकहरूमा रहेका व्यक्तिहरूलाई, विभिन्न धर्म संस्कृतिका मान्छेहरूलाई पनि जोडेको छ, एउटा परिवार जस्तो बनाएको छ यो। त्यस कारणले सामाजिक सम्पर्क बढाउन यसले निकै ठुलो मद्दत गरेको छ। त्यस्तै अर्को चाहिँ सातौँ नम्बरमा छ नवप्रवर्तन र अनुसन्धान, इनोभेसन एन्ड रिसर्चमा चाहिँ यसले ठुलो सहयोग पुर्याएको छ। आइसिटीले विज्ञान, प्रविधि र अनुसन्धानलाई गति दिएको छ। हामीले आवश्यक पर्ने विभिन्न डाटाहरू सजिलैसँग विभिन्न चाहिँ कार्यालयका वेबसाइटहरूबाट हामीले विथड्र गर्न सक्छौँ, लिन सक्छौँ, टेक गर्न सक्छौँ र आइसिटीको माध्यमबाट त्यस्ता चाहिँ डाटाहरूलाई म्यानिपुलेट गर्ने होइन, तिनीहरूलाई चाहिँ प्रेजेन्टेसन गर्ने, र गहिराइमा गएर विभिन्न विधिहरूको प्रयोग गरेर तिनीहरूबाट चाहिँ रिजल्टहरू निकाल्नको लागि पनि प्रयोग गर्न सकिन्छ। त्यस कारणले अहिले जे जति पनि हामीले विज्ञान, प्रविधि र अनुसन्धानका कुरामा चाहिँ यो आइसिटी टेक्नोलोजी धेरैभन्दा धेरै प्रयोग भएको पाइन्छ। जसले अहिले हामीले मेडिसिनका कुरा गऱ्यौँ, मेडिकल साइन्समा पनि धेरै प्रयोग भएको छ। त्यस्तै तपाईँको चाहिँ खगोल विज्ञानमा पनि प्रयोग भएको पाइन्छ। तपाईँको अहिले चाहिँ लडाइँको कुरा गर्ने हो भने वारमा चाहिँ होइन, वार इन्फर्मेसन टेक्नोलोजीमा पनि यसले चाहिँ निकै ठुलो चाहिँ सहयोग पुर्याएको छ। त्यस्तै गरेर आइसिटीको अर्को चाहिँ आठौँ फाइदा रहेको छ समय र खर्च बचत। अनलाइन सेवा प्रयोग गर्दा यात्रा र खर्च चाहिँ कम भएको छ। मान्छेहरूले होइन घन्टौँ हिँडेर, दिनौँ हिँडेर होइन हेडक्वार्टर अथवा सदरमुकाम जाने र त्यहाँ होटलमा बसेर लामो धेरै खर्च गरेर काम गरेर चाहिँ फर्किनु पर्ने अवस्था थियो। त्यो समय र खर्चलाई चाहिँ यसले कट अफ गरिदिएको छ। हरेक सर्वसाधारण नागरिकहरूले सजिलैसँग घरबाटै नै चाहिँ त्यो सेवा लिन सक्ने अवस्था सिर्जना गरिदिएको छ। त्यस्तै आइसिटीको अर्को चाहिँ नौ बेफाइदा रहेको छ, फाइदा रहेको छ नतिजाको समस्या समाधान गर्न। व्यक्तिगत डेटा होइन, यसमा चाहिँ हामीले यसका बेफाइदाहरू है, फाइदाहरूमा चाहिँ हामीले 10वटा फाइदाहरू भने त्यसपछि अब यसका केही बेफाइदाहरू पनि रहेका छन् है। हरेक कुराको चाहिँ दुईटा पाटा हुन्छ हैन, एउटा सकारात्मक पाटो र अर्को चाहिँ नकारात्मक पाटो। त्यस कारणले यसका चाहिँ सकारात्मक पाटो मात्र नभएर केही यसका नकारात्मक पाटाहरू पनि छन्, जुन 10वटा बुँदामा मैले तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। नतिजाको चाहिँ समस्या है, नतिजाको व्यक्तिगत डेटा चोरी हुने वा दुरुपयोग हुने खतरा हुन्छ। निजताको समस्या भनेको प्राइभेसीको समस्या है, कतिपय व्यक्तिगत डाटाहरू चोरी हुने र त्यसको दुरुपयोग हुने हुँदा हरेक व्यक्तिको चाहिँ व्यक्तिगत चाहिँ अप्ठ्याराहरू सिर्जना हुन सक्छन् है, त्योबाट हामीले बच्न सक्नुपर्ने हुन्छ। व्यक्तिगत डाटाहरू र त्यसको दुरुपयोगबाट चाहिँ व्यक्तिलाई समस्या पार्न सक्छ। जस्तै तपाईँहरूको चाहिँ ब्याङ्क चाहिँ खाता ह्याक हुन सक्ने होइन, प्राय अन्य कुराहरू व्यक्तिगत चाहिँ तपाईँको बौद्धिक चोरीका कुराहरू होइन, तपाईँहरूले कुनै चाहिँ तयार गरेका चिजहरू चाहिँ चोरी हुने सम्भावना हुन्छ होइन। त्यस कारणले यो कुराहरूमा चाहिँ यसको चाहिँ बेफाइदा रहेको छ। त्यस्तै गरेर साइबर अपराधहरू है, साइबर अपराधहरू भनेको चाहिँ दिनानुदिन अहिले चाहिँ बढेको छ। जस्तो ह्याकिङ, फ्रड, फेक न्युज जस्ता समस्याहरू बढ्दो छ। जस्तै हामीले अहिले नेपालकै कुरा गर्ने हो भने पछिल्लो चरणमा जेनजी आन्दोलनका कुरादेखि लिएर नेपालको यो जुन राजनीतिक परिवर्तनका कुराहरूमा छ, ह्याकिङ, फ्रड, फेक न्युजले चाहिँ मान्छेहरूलाई उत्तेजित बनाएको हामीले प्रशस्तै उदाहरण पाइन्छ। व्यक्तिगत चाहिँ तपाईँको डाटाहरू ह्याक गरेर होइन चरित्र हत्या गर्ने काम है, त्यसै गरेर व्यक्तिगत चाहिँ कतिपय इनोभेसनका कुराहरू चाहिँ चोरी हुने कुराहरू होइन, यो चाहिँ समस्या बढ्दो रूपमा चाहिँ गएको छ। साइबर अपराध सम्बन्धी जस्तो नेपालका कुरा गर्ने हो भने नेपाल सरकारले पनि साइबर अपराध सम्बन्धी केही नियम र कानुनहरू बनाएको छ र त्यसलाई अझ बढी चाहिँ प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन गर्न सकिरहेको छैन। यस्ता घटनाहरू दिनौँ घटिरहेका छन्। त्यो अर्को बेफाइदा हो। त्यस्तै रोजगारी गुम्ने सम्भावना, म्यानुअली गर्ने कामहरू तपाईँहरूको अहिले IT सेक्टरको हिसाबमा कम्प्युटराइज भइसकेपछि कम्प्युटरले गर्ने भएको छ। हिजो 10 जनाले गर्ने काम आज एकजनाले गर्ने भइरहेको छ। सरकारी कार्यालयमा जस्तै अहिलेको कुरा गर्ने हो भने तपाईँको अहिलेको चाहिँ नयाँ सरकारले यो जेनजी आन्दोलन पछिको कुराहरूमा आइसिटीको क्षेत्रमा चाहिँ तपाईँको ई गभर्नेन्सलाई बढाउने र कतिपय चाहिँ कार्यालयहरूलाई चाहिँ मर्ज गर्ने कुराहरू आइरहेको छ। किन त भन्दाखेरि अब आइसिटीको प्रयोगले गर्दाखेरि हिजो एउटै कार्यालयमा दसौँ बिसौँजनाको आवश्यकता पर्थ्यो भने आज त्यो काम 20 जनाले गर्ने काम एकजना व्यक्तिले, एउटा कर्मचारीले चाहिँ त्यसलाई पुरा गर्न सक्छ। त्यस कारणले रोजगारी गुम्ने सम्भावना चाहिँ प्रबल रूपमा गएको छ है। यो अटोमेसनको परम्परागत कामहरू चाहिँ घटाएको छ। मान्छेहरूले म्यानुअली गर्ने कामहरू अब कम्प्युटरले चाहिँ गर्ने भएको हुनाले चुट्कीमा एउटा क्लिकमा चाहिँ हजारौँ कामहरू चाहिँ गर्न सक्ने भएको कारणले यो रोजगारी गुम्ने यो ठुलो समस्या हुन गएको छ। अर्को स्वास्थ्यमा असर, लामो समय कम्प्युटर वा मोबाइल प्रयोगले आँखामा समस्या, यो मैले पनि भोगेको कुरा हो। मैले चस्मा प्रयोग गरेको थिएन। मैले लामो समय अलिकति यो जब कोभिड भइसकेपछि यो कम्प्युटरहरूमा बढी कार्यव्यस्तता काममा चाहिँ लागेको कारण र अर्कोतिर अब यो सामाजिक सञ्जालको प्रयोग हैन को कारणले गर्दाखेरि पनि म यसबाट प्रभावित भएको छु है। यो कम्प्युटरको बढी प्रयोग, यसको प्रकाशले चाहिँ आँखालाई सिधै चाहिँ डाइरेक्ट चाहिँ असर गर्दो रहेछ। यो चाहिँ अहिले जस्तो मोबाइल धेरै चलाउने नानी बाबुहरू पनि समस्या परेको छ भने त्यस्तै गरेर एज पुरा भएका व्यक्तिहरू पनि यो कम्प्युटरमा काम गर्ने व्यक्तिहरू प्रायः जसो चाहिँ आँखामा चाहिँ आँखाको दृष्टिमा चाहिँ असर गरेको र चस्मा प्रयोग गर्ने अवस्था चाहिँ सिर्जना गरिदिएको छ। यो चाहिँ बेफाइदाहरू। त्यस्तै गरेर आइसिटीको बेफाइदा अर्को भनेको सामाजिक दूरी बढाएको छ। मानिसहरूले वास्तविक भेटघाट भन्दा भर्चुअल सम्पर्क बढी हुने गरेको छ है। तपाईँ जुम मिटिङहरू है, जुम मिटिङहरू तपाईँको चाहिँ भर्चुअल चाहिँ जस्तै भाइबर होइन, तपाईँहरूको चाहिँ त्यस्तै गरेर वाट्सएप होइन, वाट्सएप जस्ता विभिन्न किसिमका चाहिँ सामाजिक होइन सोसियल मिडियाहरूको माध्यमबाट व्यक्तिहरू चाहिँ एक आपसमा कुराकानी गर्ने, मिटिङ सञ्चालन गर्ने होइन, त्यस्तै गरेर सेमिनार सञ्चालन गर्ने कामहरू भइरहेका छन्। अनलाइन चाहिँ फिजिकलभन्दा तपाईँ चाहिँ भर्चुअल क्लासहरू बढी सम्पन्न भइरहेका छन्। त्यसले गर्दाखेरि सामाजिक रूपमा चाहिँ सामिप्यता चाहिँ घटाएको छ र वास्तविक भेटघाटभन्दा चाहिँ भर्चुअल सम्पर्क चाहिँ बढी हुने गरेको छ। त्यस कारणले यसले त्यो एउटा बेफाइदा हो। अर्को सूचनामा चाहिँ भ्रम, गलत वा अपुष्ट समाचार सजिलै फैलिने सम्भावना। किनभने हिजो मान्छेले मान्छेलाई भन्थ्यो भने आज सामाजिक सञ्जालको प्रयोगमा चाहिँ कुनै पनि गलत म्यासेजहरू एकैचोटि लाखौँ करोडौँ चाहिँ अर्बौँ मान्छेहरूलाई चाहिँ एकैचोटि चाहिँ प्रभाव हुन सक्ने, प्रभाव हुने भएकोले यसले गलत वा अपुष्ट समाचार सजिलैसँग व्यापक रूपमा चाहिँ फैलाउन सक्ने यो एउटा बेफाइदा रहेको छ। त्यस्तै गरेर प्रविधिमा निर्भरता, सिस्टम बिग्रदा काम ठप्प हुने होइन, हरेक कामहरू अब म्यानुअल भन्दा मेसिन र कम्प्युटरकै भरमा चाहिँ काम गर्नुपर्ने भएको हुँदा सिस्टममा कुनै किसिमको खराबी आयो भने त्यो काम चाहिँ ठप्प रहने सम्भावना यसको चाहिँ रहन्छ, यसमा रहन्छ। जस्तो क्यालकुलेटर होइन प्रयोग गर्ने विद्यार्थीको कुरा गरौँ, उसले सामान्यतः अहिले हामीले विद्यार्थीलाई यसो चाहिँ होइन अलि चेक गर्यो भने सामान्य कुरा चाहिँ मल्टिप्लाई गर्दा वा डिभाइड गर्दा उनीहरूले चाहिँ म्यानुअल हिसाबमा चाहिँ गर्न आउँदैन। उनीहरूले किन त भन्दा क्यालकुलेटरको चाहिँ प्रयोग व्यापक रूपमा गरेको हुँदा तिनीहरूले सामान्य म्यानुअल रूपमा चाहिँ गर्न चाहिँ जानेको हुँदैन है। त्यसै गरेर हरेक कार्यमा चाहिँ चाहे कुनै पनि कार्यमा होस्, व्यावसायिक क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा यदि मेसिनको प्रयोग वा कम्प्युटरको प्रयोग चाहिँ व्यापक रूपमा बढेको छ भने त्यस्तो अवस्थामा त्यस्तो प्रविधिमा गडबड हुँदा वा सर्भरले चाहिँ काम नगर्दा कार्य ठप्प रहने, ढिला हुनेको चाहिँ यसमा चाहिँ त्यो एउटा बेफाइदा रहेको छ। त्यस्तै गरेर आर्थिक असमानता, ग्रामीण क्षेत्रमा आइसिटीको पहुँच कम हुँदा विभेद बढ्न सक्छ है। जस्तो सहरमा जति चाहिँ अवसर चाहिँ गाउँको ग्रामीण क्षेत्रको मान्छेले प्राप्त गर्न सक्दैन। जस्तै तपाईँको फोन पनि टावरमा चाहिँ गडबड हुँदा फोनमा चाहिँ इङ्गेज आइरहेको हुन्छ र तपाईँको जस्तो सामाजिक सञ्जालका चाहिँ होइन कतिपय कुराहरू चलाउँदा आइसिटीका चाहिँ मा प्रयोग गर्दा कार्यालयमा होस् या कुनै पनि व्यक्तिगत हिसाबमा चाहिँ प्रयोग गर्ने होइन कम्प्युटर होस्, त्यसमा चाहिँ सर्भरले सही तरिकाले काम गरेन, नेटवर्कले काम गरेन भने त्यो कार्यमा चाहिँ ग्रामीण क्षेत्रका मान्छेहरू त्यो पहुँचबाट चाहिँ बाहिर हुन सक्छन्। जसको कारणले गर्दाखेरि त्यो असमानता चाहिँ बढ्न जान्छ। ग्रामीण सहरको क्षेत्र, सहरी क्षेत्रको मान्छेले बढी अर्निङ गर्छ भने ग्रामीण क्षेत्रको मान्छेले त्यहाँबाट वञ्चित रहनुपर्ने अवस्था चाहिँ सिर्जना गराउँछ। त्यस्तै गरेर आइसिटीको त्यस्तै अर्को बेफाइदा छ सांस्कृतिक क्षेत्र होइन, सांस्कृतिक क्षति, परम्परागत संस्कार र भाषा होइन डिजिटल प्रभावले चाहिँ कमजोर हुने सम्भावना रहन्छ। मान्छेहरूको चाहिँ वास्तविक भेटघाट हुने होइन कार्य चाहिँ कम हुँदै जाँदा अनि परम्परागत संस्कार र भाषा होइन डिजिटल प्रभावले गर्दाखेरि कमजोर हुने होइन, अब टेक्निकल भाषाहरू बढी प्रयोग गर्ने र आफ्नो भाषा संस्कृतिलाई चाहिँ कम प्रायोरिटी दिने। जस्तो तपाईँहरूको चाहिँ आइसिटीको चाहिँ प्रयोग गर्दा बढी अङ्ग्रेजीको चाहिँ प्रयोग हुने गर्छ, त्यस कारणले गर्दाखेरि त्यो आफ्नो मातृभाषालाई कम र त्यसपछि फोरेन ल्याङ्ग्वेजलाई बढी प्रायोरिटी दिने कारणले गर्दाखेरि आफ्नो भाषा, संस्कार र जस्ता कुराहरूमा डिजिटल प्रभाव चाहिँ पर्न सक्छ, हैन। जस्तो हामीले उदाहरणको लागि हेर्ने हो भने बच्चाहरूले जब कुनै सिरियलहरू, हिन्दी सिरियलहरू हेर्दै गएको छ भने उसले नेपाली नबोलेर हिन्दी बोल्छ है, उसले नेपाली चाहिँ बिर्सिन्छ। आफ्नो मातृभाषा, आफ्नो चाहिँ टङ जुन चाहिँ ल्याङ्ग्वेज हो, भाषा हो, त्यो चाहिँ बिर्सिएर ऊ चाहिँ हिन्दी भाषा बोल्छ। त्यस्तै गरेर तपाईहरूको चाहिँ अङ्ग्रेजी जुन चाहिँ सिरियलहरू हेर्ने गर्ने बच्चाहरूले अङ्ग्रेजी बोल्न सुरु गर्छ, उसले आफ्नो भाषा बोल्दैन है। त्यो चाहिँ त्यसको प्रभाव चाहिँ डाइरेक्ट प्रभाव चाहिँ पर्छ, त्यो पनि एउटा बेफाइदा हो। त्यस्तै मानसिक दबाव वा तनाव भनौँ, सामाजिक सञ्जालको अत्याधिक प्रयोगले तनाव र डिप्रेसनमा चाहिँ जाने यो प्रबल सम्भावना मात्र होइन, यो देखिएको पनि छ। यसको प्रभावलाई चाहिँ घटाउन सक्नुपर्ने अवस्था सिर्जना भएको छ। अत्याधिक सामाजिक सञ्जालहरूको प्रयोग अथवा मोबाइलको प्रयोगले गर्दाखेरि बच्चाहरू त्यो हैन, जस्तै अनलाइन गेमहरू खेल्ने, हैन, अनलाइन चाहिँ विभिन्न किसिमका चाहिँ कामहरू गर्दा तिनीहरूलाई एक प्रकारको लत बसे जस्तै लत बसेको हुन्छ र त्यो लतबाट छुटाउन चाहिँ गाह्रो भएको छ। त्यो थुप्रै हामीले उदाहरण दिन सकिन्छ। यो एउटा बेफाइदा हो। त्यसैले यस्ता किसिमका चाहिँ बेफाइदाहरू चाहिँ रहेका छन्। त्यसैले निष्कर्षमा के भन्न सकिन्छ त भन्दा आइसिटीले हाम्रो जीवनलाई सजिलो, सरल र सहज र छिटो र प्रभावकारी बनाएको छ। तर यसका केही बेफाइदाहरू पनि छन् जसलाई सचेत भएर समाधान गर्नुपर्ने हुन्छ। सन्तुलित प्रयोगले आइसिटीलाई सकारात्मक दिशामा प्रयोग गर्न हामीले पहल गर्नु चाहिँ पर्छ भन्ने चाहिँ यसले सन्देश दिएको छ। त्यस कारणले हामीले सन्तुलित तरिकाले आइसिटीको प्रयोग गर्न जान्यौँ भने हामीले बेफाइदा भन्दा फाइदालाई चाहिँ बढी टेकअप गर्न सक्नुपर्छ भन्ने आजको यस भिडियो सामग्रीको आशय नै यही हो। हस्, धन्यवाद। यो भिडियो कस्तो लाग्छ? राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। यदि तपाई मेरो भिडियो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो भिडियोलाई सबस्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।